चिनिया रक्षामन्त्री चाङ नेपालमा। चीनका रक्षामन्त्री जनरल चाङ वान क्वान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुगेका छन्। रक्षामन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा चाङको नेतृत्वमा 19 सदस्यीय चिनिया प्रतिनिधि मण्डल नेपालको औपचारिक भ्रमणमा आएको हो। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा रक्षामन्त्री खाँड र सचिव श्रीधर सापकोटाले स्वागत गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालसँग चीनका रक्षामन्त्री चाङले बिहिबार नै प्रधानमन्त्रीको निवास बालुवाटारमा शिष्टाचार भेटवार्ता गरिसकेका छन् भने रक्षामन्त्री बालकृष्ण खाँड र चाङबीच सिंहदरबार स्थित रक्षा मन्त्रालयमा बिहिबार नै भेटवार्ता भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भने नेपाल भ्रमणका क्रममा उनले शुक्रबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्ने कार्यक्रम छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिसँग रक्षामन्त्री चाङले शुक्रबार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। रक्षामन्त्री चाङले बसन्तपुर क्षेत्रका क्षतिग्रस्त सम्पदाको अवलोकन समेत गर्नेछन्। चिनिया रक्षामन्त्रीको 3 दिने भ्रमणमा राष्ट्रसंघीय शान्ति सेनामा खटिने नेपाली सैनिकका लागि प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। चीनले राष्ट्रसंघीय शान्ति सेनामा खटिने नेपाली सैनिकलाई सवारी साधन लगायत प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। चीनले नेपाली सेनालाई दिने सैन्य सहयोग वृद्धि सम्बन्धी अर्को समझदारी पत्रमा पनि हस्ताक्षर हुन सक्ने रक्षा मन्त्रालयले जनाएको छ। चीनले अघि बढाएको वान बेल्ट वान रोड अवधारणामा नेपालको सहभागिताबारे पनि भ्रमणमा कुराकानी हुनेछ। चीन र नेपालबीच संयुक्त सैन्य तालिमको पूर्व सन्ध्यामा चिनिया रक्षामन्त्री नेपाल आएका हुन्। उनी यहाँबाट बंगलादेश भ्रमणमा जाने कार्यक्रम छ।